आबाट आमाको तपाईँलाई म व्यापार बताउँदैछु। दर्शकवृन्द, तपाईँलाई म जानकारी गराउँछु, चलचित्र आबाट आमाले शुक्रबार र शनिबार मात्र 1 करोड ग्रस कलेक्सन गरेको छ र मलाई यसको व्यापारिक आँकडा प्राप्त भएको छ डिस्ट्रिब्युटरको आधारमा। अब भोलि चलचित्रको व्यापार जुन विकास बोर्डले निकाल्छ त्यसमा केही लाख कम हुन सक्छ हामीले भनेको भन्दा, तर यो डिसिआर रिपोर्ट नै हो। यो सिनेमाले 2 दिनमा 1,01,62,856 रुपियाँ ग्रस कलेक्सन गरेको छ। यो शुक्रबार र शनिबारको बिदामा यो फिल्मले कमाएको हो र यो सिनेमाको टोटल नेट चाहिँ 83,33,574 रुपियाँ छ। दर्शकवृन्द, यो आबाट आमाको कमाई हो 2 दिनको र यो फिल्मबाट निर्माताले 41,66,786 रुपियाँ प्राप्त गर्छन्। यो चाहिँ निर्माताले प्राप्त गर्ने रकम हो र हामीले ग्रसमा कुराकानी गर्छौँ। त्यस कारणले गर्दा सिनेमाको व्यापार 2 दिनमा 1 करोड 1 लाखभन्दा माथि गएको छ र 2-3 वटा हलको रिपोर्ट अझै आउन बाँकी छ भन्ने मैले सुनेको छु। अब तपाईँ आफै भन्नुहोस् त, ब्याक टु ब्याक नेपाली सिनेमा नचलिरहेको अवस्थामा, चुनावको बेलामा फिल्म इन्डस्ट्रीमा फिल्म रिलिज गर्नै जोखिम भइरहेको अवस्थामा पल शाहको स्टारडम र यो सिनेमाको हाइपले काम गरेको छ र यो सिनेमाले 2 दिनमा 1 करोडको ग्रस कलेक्सन गरेको छ र आज पनि यो सिनेमाको व्यापार ठिकठाक छ, राम्रो छ। जुन खालको अनुपात छ त्यो अनुपातमा मलाई यसको निर्माण पक्षले दिएको जानकारी अनुसार आज पनि व्यापार राम्रो छ। अब भोलिबाट डिल डे सुरु हुँदैछ। तपाईँले यसो हेर्नुभयो भने दाङको भिएफएक्समा 9 सो छ, त्यहाँ 3-4वटा सो हाउसफुल हुन लागेको अवस्था छ। नेपालगञ्जमा सिनेरोयले 8 सो दिएको छ, त्यहाँ पनि दर्शकहरूको उपस्थिति बाक्लो हुन्छ। भोलि हाफ टिकट छ र भोलिबाट धेरै हलमा डिल डे सुरु हुन्छ। त्यस कारणले गर्दा सिनेमाको व्यापार अझै माथि हुने पक्का छ। र तपाईँलाई म अर्को पनि जानकारी गराउँछु कि आबाट आमाको लगानी कति हो। आबाट आमाको लगानी धेरै ठुलो छैन, किनकि यसमा फाइट छैन, त्यति धेरै गीतहरू छैनन् र यसको छायाङ्कन गर्न विदेश गइएको छैन र मेकिङ वाइज रूपमा पनि आबाट आमाको लगानी धेरै नभएको जानकारी मलाई निर्माण पक्षले दिएको छ। निर्माण पक्षले मलाई दिएको जानकारी अनुसार यो सिनेमाको लगानी 1 करोड 55 लाखदेखि 60 लाखको बिचमा यो सिनेमा बजारमा आएको छ। त्यस कारणले गर्दा यो सिनेमाले करिबन 3 करोडभन्दा माथि ग्रस कलेक्सन गर्ने बित्तिकै यो सिनेमा हिटको दायरामा आउने देखिएको छ। यस कारणले गर्दा 2 दिनमा 1 करोड कटाइसकेको अवस्था छ र यो हप्ता मात्र फिल्मले 2 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको खण्डमा सिनेमालाई 3 करोड भेटाउनको लागि अर्को साता पर्याप्त हुने देखिन्छ। त्यस कारणले गर्दा आबाट आमा हेरेर दर्शकहरू आफैले अपिल गरिरहनु भएको छ, फिल्म हेर्नुहोस्, यसले हामीलाई रुवायो, यति राम्रो फिल्म कहाँ बनेको छ, आबाट आमाको टिमलाई हामीले खोजिरहेका छौँ, यस्तो फिल्म बनाउने, दर्शकलाई रुवाउने भन्दै अहिले भिडियोहरू सामाजिक सञ्जालमा छ्यापछ्याप्ती छन्। त्यस कारणले गर्दा आबाट आमाको जुन लगानी छ त्यो लगानी उठ्ने देखिन्छ र सिनेमाले 2 दिनमा जुन कमाएको छ यो फिल्मको हाइप र पल शाहको स्टारडमले काम गरेको छ र नेपाली फिल्म इन्डस्ट्रीमा यो मौसममा 1 करोडभन्दा माथिको ग्रस कलेक्सन 2 दिनमा हुनु आफैमा सुखद कुरा हो। धेरै सिनेमाले त लाइफ टाइम कलेक्सन 1 करोड नपुर्याइरहेको अवस्था।